यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhunjol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, सिनामङ्गल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, सिनामङ्गल, काठमाडौँ। एमबिके ओभरसिज प्राली, वसुन्धरा, काठमाडौँ। Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7, बाँके।
Western Union, moving money for better.
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज प्रत्येक साता नेपाल टेलिभिजनको यो पर्दामा लिएर हामी आइरहेका छौँ। आज पनि रोजगार अनि योसँग सरोकार राख्ने विविध विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। दर्शकवृन्द, श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङ गत मङ्गलबार श्रमग्राम ताँचलमा पुग्नुभयो। उहाँले श्रमग्रामको भित्री आवरणभन्दा पनि बाहिरी आवरण सफाइका लागि विशेष आग्रह र आफै खटिनु भएको छ। यो सम्बन्धी हामीले एक रिपोर्ट तयार गरेका छौँ।
सेवाग्राहीको अत्याधिक भिड हुने सरकारी कार्यालय मध्येको एक वैदेशिक रोजगार विभाग। गत मङ्गलबार बिहान 8 बजे त्यही वैदेशिक रोजगार विभाग पुग्दा सेवाग्राही सेवा लिन लाइनमा लागिसकेका थिए भने कोही राहदानी देखाएर गेटभित्र प्रवेश गर्दै थिए, कोही कर्मचारी काममा व्यस्त थिए भने कोही कार्यालय प्रवेश गर्दै। घडीमा करिब 8:30 बजेको थियो। झन्डा फरफराउँदै सिंहदरबारतिर प्रवेश गर्ने श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङको गाडी एकाएक श्रमग्राम परिसरमा छिर्यो। राज्यमन्त्री गुरुङ गाडीबाट ओर्लिएर काठमाडौँ शाखा प्रमुखको कार्यकक्षतिर लागे। राज्यमन्त्री एका बिहानै कार्यालयमा आएको देख्ने बित्तिकै धेरै कर्मचारीको ढ्याङ्ग्रो बजिसकेको थियो। आज छड्के अनुगमनमा मन्त्री आए भनेर। अरू बेला सरकारी काम कहिले जाला घाम भन्ने मानसिकता बोकेर काम गर्ने कर्मचारी मन्त्री बसेको कोठामा पुगे। तर अरू बेलाको मन्त्रीको श्रमग्राम निरीक्षण र आजको निरीक्षणमा फरक थियो। आज उनी अव्यवस्थित कार्यालयकै सूचीमा पर्ने वैदेशिक रोजगार विभागको बाहिरी र क्रमशः भित्री संरचना र स्वरूप र वातावरणमा परिवर्तन ल्याउन निर्देशन दिँदै आफै त्यसको सुरुवात गर्न आएका थिए। त्यसैले आज उनको हातमा डायरीको सट्टा डस्ट पिकर थियो। श्रमग्राम पुग्ने बित्तिकै राज्यमन्त्री गुरुङले कर्मचारीलाई निर्देशन दिए र भने, यो तपाईँको दोस्रो घर पनि हो।
अब वरिपरि सरसफाइ भयो भने हामीलाई पनि आउँदाखेरि ए भन्ने कुरा हुन्छ। त्यस्तै तपाईँ आफ्नै घरमा भित्र पनि सरसफाइ भयो भने घरभित्र छिर्दाखेरि आनन्द लाग्छ। त्यस्तै यो पनि त्यही हो। अब हामी के छ भन्दाखेरि तपाईँको झन्डै मिनिमममा 8 घन्टा त हामी यहीँ बस्छौँ, अरू बाँकी घरमा सुत्छौँ या 2-4 घन्टा बाहिर हिँड्छौँ भनेपछि हाम्रो त्यो सेकेन्ड घर त यही अफिसै हो नि। त्यसको माथि पनि अब सेवाग्राहीले चाहिँ सेवा दिँदाखेरि एउटा चाहिँ सिस्टममा जाओस् कि, जुन कि अब भनौँ न एक कोही मान्छे या काम लिन आउँछ, त्यसको चाहिँ अब आधा घन्टा सक्ने काममा चाहिँ 5 घन्टासम्म चाहिँ हामी त्यसलाई चाहिँ ढिलो गर्नुहुन्न कि। जस्तो टाइम भनेको एकदम इम्पोर्टेन्ट हो कि, हामीले समय भनेको एकदम चाहिँ महत्त्वपूर्ण चिज हो कि हामीले समयलाई चाहिँ खेल फाल्नुहुन्न। त्यो हिसाबले चाहिँ अब अहिले हामी के हो भन्दाखेरि जस्तै अहिले देशमा सबभन्दा बढी भनौँ न एक्टिभ भनेको चाहिँ वैदेशिक रोजगारमा चाहिँ परिरहेको छ कि, अरूभन्दा पनि वैदेशिक रोजगार। अरू मन्त्रालय अरू विभाग भनेको तपाईँको चाहिँ बजेटको विनियोजन हुन्छ, बजेटको अगाडि बढ्छ। तर यो भनेको के हो भन्दाखेरि हामीले बेरोजगारलाई रोजगार दिने, त्यो रोजगार भनेको एउटा श्रमिक हो, श्रमिक गरेर आफूले चाहिँ आफ्नो जीविका चलाउने हो। त्यस्तो ठाउँ भएको हुनाले हामीले चाहिँ अब आजदेखि एउटा सरसफाइ कार्यक्रम हुन्छ, बाहिर सरसफाइ कार्यक्रम हुन्छ, भित्र पनि सरसफाइ हुन्छ। भित्र पनि आफू चाहिँ अफिसमा आउने बित्तिकै आफ्नो टेबल सरसफाइ छ कि छैन, आफ्नो फाइल ठिक ठाउँ छ कि छैन भन्ने यस्तो हिसाबले चाहिँ हामीले चाहिँ एउटा आफूले भित्र मनदेखि नै एउटा सोचेर चाहिँ गऱ्यो भने सायद जहाँसम्म लाग्छ यो सिस्टम भइसकेपछि राम्रो हुन्छ। आज गऱ्यो भोलि बिर्सिने, भोलि गऱ्यो पर्सि बिर्सिने भने कि एकचोटि सुरुवात गऱ्यो त्यसलाई कन्टिन्युस लानुपर्ने।
कर्मचारीलाई निर्देशन दिएपछि श्रमग्राम परिसर सरसफाइमा उनी आफै जुटे र उनको पछि पछि सरसफाइमा थिए मन्त्रालयका निमित्त सचिव सूर्यप्रसाद श्रेष्ठ, विभागका महानिर्देशक भरत सुवेदी, काठमाडौँ शाखा प्रमुख मधुविलास पण्डित, मन्त्रीका निजी सचिव रविन्द्र आचार्य, स्वकीय सचिव मधु लम्साल सहित व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल। जताततै फोहोर देखिने श्रमग्राम एकाएक सफा देखिन थाल्यो। अझ त्यसमाथि पर्खालका छेउछाउमा मन्त्री आफैले रोपेका फुलले थप सुन्दरता थपेको थियो।
बाहिरी सरसफाई पश्चात राज्यमन्त्री गुरुङ भित्र पसे र अव्यवस्थित ढङ्गबाट राखिएका फाइल व्यवस्थित ढङ्गबाट राख्न कर्मचारीलाई निर्देशन दिँदै आफै व्यवस्थित साथ राख्न थाले। सायद आफ्नो जिम्मेवारी बोध नभएका कर्मचारीलाई मन्त्रीले गरेको कामले मनमा नै लज्जा बोध भयो कि। त्यसपछि उनी अन्य कार्यालयको निरीक्षण र सेवाग्राहीका समस्या बुझ्न थाले। राज्यमन्त्री गुरुङले सेवाग्राहीलाई कुनै गुनासो भए सुझाव पेटिका मार्फत सुझाव दिन आग्रह गर्दै कर्मचारीलाई आफ्नो धर्म सम्झेर काम गर्न भने।
कामको बहाना त्यो गरेर चाहिँ तपाईँहरूको चाहिँ एउटा व्यवसायलाई दुःख दिएर जुन चाहिँ भनौँ न पैसा माग्ने यस्तै किसिमको कुरो देख्यो भने म चाहिँ तपाईँलाई चाहिँ म छोड्ने छैन। त्यसैले मैले यहाँ उजुरी पेटिकामा राखेको छ। कुनै पनि व्यवसायले चाहिँ अब कुनै हाम्रो कर्मचारीलाई दुःख दियो, अनावश्यक चाहिँ अब दुःख दियो भने त्यो हाम्रो व्यवसाय साथीहरूले पनि या हाम्रो अहिले व्यवसायहरूको जुन छ नि एउटा के अरे प्रतिनिधि श्रम प्रतिनिधि उहाँले पनि अब केही अब प्रब्लम गरायो, सारा गरायो, दुःख दियो भने उजुरी पेटिकामा उजुरी हाल्छ। हामी सधैँ हामी खुल्छौँ। त्यो हिसाबले यस्तो किसिम देख्यो भने भनेर मैले हाम्रो कर्मचारी साथीलाई पनि भने। तर कर्मचारी साथीहरू पनि यस्तो छ कि उहाँहरू जे भए पनि सेवाग्राहीलाई राम्रो सेवा दिन्छौँ, व्यवसायलाई पनि हामी चाहिँ दुःख दिँदैनौँ। यो भनेको हाम्रो धर्म हो। हामी भनेको के हो भन्दाखेरि पब्लिक सर्भेन्ट हो। त्यस कारणले चाहिँ हामीले चाहिँ सेवाग्राहीलाई चाहिँ हामी चाहिँ एकदम चाहिँ एउटा इजी हिसाबले चाहिँ सेवा दिन्छौँ भनेर उहाँहरू पनि कमिन्छ।
यता व्यवसायी सङ्घका अध्यक्ष विमल ढकालले पनि व्यवसायीहरू पनि विभागभित्रको आन्तरिक र बाह्य फोहोर व्यवस्थापन गरेर अघि बढ्न तयार रहेको बताए।
यो कार्यालयमा बाहिर पनि फोहोर, भित्र पनि फोहोर भएको धेरै गुनासोहरू आइरहेछन्। अब बाहिरको वातावरण चाहिँ आज सरसफाइ गरियो र अब हामी यो सहकार्य गर्दै भित्रका वातावरण पनि अब तपाईँको सरसफाइ गरेर अगाडि बढ्न चाहिँ हामी तयार छौँ। र यो चाहिँ हाम्रो प्रतिनिधिले भन्दा पनि यो कार्यालय व्यवस्थापन गर्न नजानेर भएको फोहोर हो। यो सबै कुराहरू अब सरसफाइ सबैलाई सहज र सरल हिसाबले सेवाग्राहीलाई चाहिँ अब तपाईँको सेवा दिने हिसाबले हामी सबै सहकार्य गर्न तयार छौँ। त्यसैको चाहिँ उसको लागि सुरुवातको रूपमा अब हामी आजबाट यहाँ यो प्राङ्गण सफा गरेर सुरुवात गरिरहेको छौँ।
विभागमा राखिएको सुझाव पेटिकामा परेका सुझाव अब विभागले नभई मन्त्रालयले खोलेर हेर्ने भएको छ। कर्मचारी अभावका कारण सेवा दिन केही अप्ठ्यारो बताउने विभागको भनाइमा मन्त्रालयका निमित्त सचिव सूर्यप्रसाद श्रेष्ठले कर्मचारीको चिन्ता नगर्न भने। महानिरीक्षक भरत सुवेदी र काठमाडौँ शाखा प्रमुख मधुविलास पण्डितले पनि सेवाग्राहीलाई पहिलो प्राथमिकतामा राखेर काम गर्दै जाने बताए। राज्यमन्त्री गुरुङले पनि जाँदा जाँदै सिस्टममा चल्न निर्देशन दिए।
मेन कुरो के हो भन्दाखेरि नेपालमा हाम्रो एउटा बेरोजगारी समस्याले गर्दाखेरि विदेशमा चाहिँ जुन वैदेशिक रोजगारमा चाहिँ एउटा फेसन जस्तो भइसकेको छ। हाम्रो युवा शक्तिहरू चाहिँ बाध्यता भनौँ कि या के भनौँ, त्यसैले चाहिँ एकदम म्याक्सिमम् चाहिँ वैदेशिक रोजगारमा चाहिँ जाने क्रम छ। त्यसैले त्यसलाई चाहिँ हामीले चाहिँ यति हो कि हामीले हेर्ने के हो भन्दाखेरि कामदारलाई चाहिँ दुःख नहोस्, झन्झट नहोस्, अल्पत्र नहोस्, नठोकोस्, त्यो हामीले हेर्ने हो। त्यो हिसाबले हेर्दाखेरि जुन अहिले जति वैदेशिक रोजगारमा पठाउने भनेको व्यवसाय साथीहरूले नै हो। त्यसैले गर्दाखेरि उहाँले पनि एउटा कम्प्रोमाइजमा ल्याएर र सिस्टममा अनि एउटा राम्रो हिसाबले चाहिँ काम गर्यो भने व्यवसायहरू पनि एउटा भनौँ न एउटा काम चाहिँ एउटा सही हिसाबले लिन सकिन्छ। र त्यो व्यवसायको चाहिँ एउटा सचीकरणले चाहिँ काम लिनु भनेको हाम्रो कामदारको लागि हो। त्यसैले मैले चाहिँ कर्मचारी साथीलाई के भनेको छ भने सानसानो कुरोमा झन्झट नगर्नु। यति हो कि अब जाने कामदारलाई दुःख नहोस्, अघि मैले भनेको चाहिँ नठकोस् अनि अल्पत्र नहोस्, यो तिनवटा कुरा भयो भने मजाले कमसेकम चाहिँ हाम्रो व्यवसायलाई दुःख नदिकन चाहिँ उहाँहरूको काम चाहिँ एकदम सुचारू हिसाबले चाहिँ काम चाहिँ दिनुपर्छ भन्ने हिसाबले मैले चाहिँ कर्मचारी निर्देशन दिएको छु।
8:30 बजे श्रमग्राम प्रवेश गरेका राज्यमन्त्री गुरुङ 10:45 बजे श्रमग्रामबाट बाहिरिएका थिए। एकै दिन भए पनि श्रमग्राम गएर नयाँ बाटो बनाएका राज्यमन्त्री गुरुङका कार्यलाई कर्मचारी, श्रम प्रतिनिधि र सेवाग्राहीले कति अवलम्बन गर्लान् त्यो त यी फुलका बिरुवामा लाग्दै गरेका कोपिला भोलि फुलेर फक्रेलान् या बोटै नरहलान् त्यसले नै बताउनेछ। तर नयाँ कामको सुरुवात कसै न कसैले गर्नुपर्छ भने झैँ त्यही नवीन सुरुवात राज्यमन्त्री गुरुङले गरेका छन्। कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, श्रमग्राम, ताहाचल, काठमाडौँ। नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले कार्यसमितिमा रिक्त पदमा 4 सदस्य मनोनित गरी कार्यसमितिलाई पूर्णता दिएको छ। 2071 साल भदौ 4 गते निर्वाचनबाट महासङ्घको अध्यक्षमा विजयी भएका कैलाश खड्काले करिबन एक वर्षपछि रिक्त पदमा श्याम थापा, रामपुकार तिवारी, बीना बानिया अधिकारी र ईश्वरीय लामिछानेलाई सदस्यको रूपमा मनोनित गरेका हुन्। महासङ्घको विधानमा व्यवस्था भए बमोजिम अध्यक्षले मनोनित गर्न पाउने प्रावधान अनुरूप रिक्त पदमा सदस्यहरू मनोनित गरेको अध्यक्ष खड्काले जानकारी दिए। यो सँगै अब महासङ्घमा 17 सदस्यीय पूर्ण कार्य समिति बनेको छ।
दर्शकवृन्द, स्वदेशमा रेमिट्यान्स भित्राइरहेको अग्रणी रेमिट्यान्स कम्पनी प्रभु मनी ट्रान्सफरले मलेसिया लगायत विभिन्न देशहरूबाट रेमिट्यान्स ल्याइरहेको छ। प्रभु मनी ट्रान्सफरका बारेमा हामीले तयार पारेको यो रिपोर्ट।
विदेशमा आफ्नो अमूल्य श्रम बेचिरहेका यी नेपाली त्यही श्रम बेचे बापत महिना मरेपछि हातमा पर्छ विदेशी पैसा। घर परिवारको खर्च टार्न पैसा पठाइदिऊ भन्दा वैधानिक बाटो भेटिँदैन। तर तिनै विदेशमा दुःख गरेर पैसा कमाइरहेका नेपालीले सहज रूपमा आफ्ना आफन्तको हातमा पैसा पुर्याउन सन् 2002 मा एउटा वैधानिक बाटो खुल्छ, प्रभु मनी ट्रान्सफर। त्यही प्रभु मनी ट्रान्सफर आज खाडी मलेसियामा मात्र नभई अमेरिकादेखि युरोपसम्म रहेका लाखौँ नेपालीले नेपाल पैसा पठाउने विश्वासिलो वैधानिक माध्यम बनेको छ। अझ मलेसियामा कार्यरत नेपालीका निम्ति त पैसा पठाउनु भन्ने बित्तिकै सबैको मुखमा आउँछ प्रभुको इच्छा, अर्थात् प्रभु मनी ट्रान्सफर। सन् 2006 मा मलेसियामा प्रभु मनी ट्रान्सफर स्थापना भएको हो। मलेसियाको राजधानी क्वालालम्पुरको कोतरायामा रहेको प्रभु मनी ट्रान्सफरको कार्यालयमा पैसा पठाउन आएका यी नेपाली प्रभुको सुविधाप्रति सन्तुष्ट छन्। प्रभु नै किन रोज्नुभयो तपाईँले?
छैन। अब प्रभु नै किनभने जबसम्म मलेसिया आयो, मलेसिया आए बेलादेखि प्रभुबाट नै म पैसा हाल्न थालियो होइन। सबै साथीहरू एकै ठाउँबाट हालिन्छ, त्यही भएर यसैमा ठिक लाग्छ, यसैमा आइन्छ हालिन्छ। सबै कुरो राम्रै छ। निकाल्नको लागि पनि कतै कुनै ठाउँबाट पनि निकाल्न सकिन्छ, किचकिच कहिले पनि हुँदैन। त्यसै कारणले खुसी लाग्छ, यहीँ आएर हाल्छु।
यो पैसा पठाउने यो ब्याङ्क राम्रो छ, प्रभु राम्रो छ, त्यसैले यसमा आएको। सुविधा ठिक छ, राम्रो छ, रेट राम्रो छ नि, त्यसैले म सधैँ प्रभुमा चाहिँ पठाउँछु।
प्रभु नै आउनुको कारण?
अब पहिल्यैदेखि नै राम्रै थियो प्रभु होइन, त्यही भएर अब राम्रै लाग्छ अहिलेसम्म।
मलेसियाबाट पैसा पठाउने भरपर्दो माध्यम प्रभु भए पनि पैसा पठाउन केही अप्ठ्याराहरू रहेको नेपालीको गुनासो छ। कम्पनीभन्दा अलि टाढा मनी ट्रान्सफर हुनु, बाटो बाटोमै पैसा लुटिने जस्ता समस्या पनि छन्। तर प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टचन ती समस्या समाधान गर्दै अघि बढिरहेको बताउँछन्।
मलेसिया एकदम ठुलो देश छ होइन, अब जस्तै साउदी एकदम ठुलो देश छ, कतार एकदम सानो देश छ। कतार भनेकै अलमोस्ट दोहा नै भन्दा पनि भयो होइन। दोहा भनेको काठमाडौँ उपत्यका जत्रो मात्रैको कुरा आयो होइन। र कम्पेरिटिभली तपाईँको मलेसियाभन्दा गल्फ कन्ट्रीहरू सेक्युरिटीको हिसाबले धेरै राम्रो पनि छ होइन। मलेसियामा अलिकति लुटिने डर चाहिँ नभएको होइन, छ होइन। र रेमिटेन्स कम्पनीहरूको शाखा कार्यालय पनि विस्तार भइसकेको छ र पछिल्ला समयमा रेमिटेन्स कम्पनीहरूको एजेन्ट बन्ने नियम पनि लागू भइसकेको छ मलेसियामा। त्यसले गर्दाखेरि त्यस्तो डराउनु पर्ने स्थिति नरहला।
समयसँगै प्रभुले आफ्नो सेवा सुविधा विस्तार गर्दै लगिरहेको छ। अझ ग्राहकलाई पहिलो प्राथमिकतामा राखेर उसले आफूले दिने सेवा सुविधालाई परिमार्जित र आधुनिक प्रविधियुक्त बनाउँदै गएको अध्यक्ष भट्टचनको भनाइ छ।
हामीले व्यवसाय सुरु गरे पश्चात हाम्रो फर्स्ट प्रायोरिटी र कोरिडोर अथवा हामीले सर्भ गर्ने देश जहाँ सजिलै सहज र छिटो रकम भुक्तानी गर्ने देशमा नेपाल नै पर्ने हो होइन। हामीले मलेसियाको कम्पनीबाट नेपाल लगायत अन्य देशमा पनि हामी रकम पठाउँछौँ होइन। र हामीले नेपालीहरूलाई नेपालमा रकम मात्रै नपठाइकन नेपालको ब्याङ्किङ सेक्टरमा खाता खोल्ने बानी पनि हामीले बसाल्न सुरु गऱ्यौँ। र हामीले फेरि यो खाता खोलिसकेपछि जुन डेबिट कार्ड अथवा प्रिपेड कार्ड को जारी गर्ने प्रक्रियालाई हामी अगाडि बढिरहेका छौँ। हामीलाई आशा छ अब केही समयपछि हामी मलेसियामा बसेका नेपालीहरूले नेपालमा रकम विथड्र गर्नुभन्दा अगाडि खाता हुनेछ र एटिएम मेसिन लगायत अन्य उपकरणबाट नेपालमा रकम विथड्र गर्न हामी व्यवस्था गर्दैछौँ। र मलेसियामा बसोबास गर्ने नेपालीहरूले मलेसियाबाटै नेपालको टेलको अपरेटर, टेलिफोन अथवा डिटिएच या अन्य सेवा सुविधामा अनलाइनबाट नै तपाईँको रिचार्ज गरेको हामीले देख्न पाएका छौँ। र त्यो रिचार्ज गर्ने पनि हामीले कार्डबाट नै रिचार्जको हामीले व्यवस्था गर्ने व्यवस्था मिलाइसकेका छौँ।
विदेशमा पसिना बेचेर नेपालीले स्वदेशमा मासिक अरबौं पैसा पठाउँछन्, तर धेरै अर्थविदहरू भन्छन् विदेशबाट आएको रेमिटेन्स उत्पादनशील क्षेत्रमा खर्च भएको छैन। तर रेमिटर्स एसोसिएसनका अध्यक्ष समेत रहेका भट्टचन रेमिटेन्सको उपयोग हुँदै गएको बताउँछन्।
मैले त्यसलाई विलासित त भन्दैन मैले आफूले चाहिँ, किन भन्दाखेरि उसलाई पनि अब नेपालमा बसेको देखेको धनी वर्गले गरेको हेरेको हैन, त्यसमा उसलाई आफ्नो परिवारलाई पनि अब सानो जमिन जोड्नु या जमिनमा सानो एउटा घर बनाउनु, आफ्नो बच्चालाई अलि राम्रो स्कुलमा पढ्न पठाउनु, स्वास्थ्य उपचारमा अलि राम्रो ठाउँमा खर्च गर्नुलाई विलासिता भन्नु चाहिँ हुँदैन हैन। यी कुराहरूमा अब आवश्यकता नै हो हैन। यसलाई चाहिँ हाम्रा केही अर्थविदहरूले विलासिताको संज्ञा दिन्छन् भन्ने भन्नु त केही पनि भएन हैन। बिस्तारै त्यो सञ्चित गर्ने बानी बसाल्दै जानुपर्छ र वैदेशिक रोजगारमा गएका आर्जित गरेका रकमले तिनीहरू आफ्नो आफ्नो परिवारमा स्वास्थ्यको क्षेत्रमा राम्रो लगानी भएको छ र त्यस्तै तपाईँको शिक्षाको क्षेत्रमा राम्रो लगानी गरेका छन्, जसले गर्दा आउने भविष्यलाई चाहिँ शिक्षित भविष्य, उज्जवल भविष्य, वैदेशिक रोजगारले कमाएको रकमको भविष्य भन्ने चाहिँ भन्न सकिने स्थिति छ जस्तो मलाई लाग्छ।
नेपाल राष्ट्र बैंकका अनुसार गत वर्ष मात्र नेपालमा 5 खर्बभन्दा बढी रेमिटेन्स भित्रिएको छ। तर राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कले वैधानिक बाटो भएर भित्रिएको पैसालाई मात्र समेटेको छ। जानकारहरूका अनुसार त्यति नै मात्रामा थप रकम अवैधानिक बाटो हुँदै नेपाल भित्रिरहेको छ। प्रभु ग्रुपका अध्यक्ष भट्टचन सबै नेपालीलाई वैधानिक माध्यमबाट पैसा पठाउन आग्रह गर्दछन्।
मलेसियामा बसोबास गर्ने नेपाली दाजुभाइहरूलाई नेपालमा रकम पठाउँदाखेरि वैधानिक बाटोबाट रकम पठाउनु पर्यो हैन। रेमिटेन्स कम्पनीहरूमा आइकन रेमिटेन्स रकम पठाउनु पर्यो र नेपालमा पनि तपाईँको रकम नगदमै भुक्तानी गर्नुभन्दा ब्याङ्क खातामा रकम जम्मा गरेर आवश्यकता परेको समयमा एटिएम कार्डबाट रकम विथड्र गर्ने बानी बस्यो भने रकमको मिसयुज चाहिँ कम हुन्छ भनेर हामीले भन्ने गरेका छौँ।
मुलुकको कुल ग्रास्त उत्पादनमा एक तिहाई हिस्सा ओगटेको रेमिटेन्सले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाएको छ। अब रेमिटेन्स पठाउने नेपालीले वैधानिक बाटोबाट रेमिटेन्स पठाउनु पर्छ भने रेमिटेन्स पाउने व्यक्तिले पनि त्यो पैसालाई उत्पादनशील क्षेत्रमा खर्चिनुपर्छ अनि सरकारले पनि रेमिटेन्सबाट आएको पैसा लगानी गर्ने ठाउँ बनाइदिनुपर्छ, ताकि भाषणमा सीमित बनेको आर्थिक समृद्धि हासिल गर्ने हाम्रो सपना साकार बनोस्।
दर्शकवृन्द, गोमा एयरले सङ्खुवासभा र आसपासमा रहेका यात्रुहरूलाई लक्षित गर्दै भोलिबाट आफ्नो उडान सुरु गर्दैछ। यो सम्बन्धी हामीले एक रिपोर्ट तयार गरेका छौँ। सङ्खुवासभा र त्यस आसपासमा जाने र काठमाडौँ आउने यात्रुहरूलाई लक्षित गरेर गोमा एयरले भोलि अर्थात् शुक्रबारबाट तुमलिङटार विमानस्थलमा उडान भर्ने भएको छ। गोमा एयरको उडानसँगै तुमलिङटारमा उडान भर्ने विमानको सङ्ख्या 3 पुगेको छ। योभन्दा अगाडि बुद्ध एयर तथा यति एयरका विमानले उडान भरिरहेका छन्। तुमलिङटार विमानस्थल पहाडी क्षेत्रकै सबभन्दा उत्तम विमानस्थल भएकाले पहाडी भेगका यात्रुलाई गुणस्तरीय र आरामदायी सेवा दिन गोमा एयरले सेवा सुरु गरेको जनाएको छ। 4 वर्ष अगाडि सुरु भएको गोमा एयरले तुमलिङटारमा भोलिबाट पहिलो उडान सुरु गर्ने गोमा एयरका प्रबन्ध निर्देशक मनोज कार्कीले जानकारी दिनुभयो।
2011बाट सुर्खेतमा बेस राखेर हामीले आफ्नो अपरेसन सुरु गऱ्यौँ र यो 2014बाट चाहिँ दुईवटा नयाँ जहाज ल्याएर, ब्रान्ड न्यू जहाज ल्याएर काठमाडौँबाट पूर्वतिर पनि हामीले आफ्नो सर्भिसहरू एक्सपान्ड गरेका छौँ। हामी अहिलेसम्म लुक्ला र फाप्लु पूर्वमा त्यहाँ गरिरहेकोमा अब चाहिँ निकट भविष्यमा नै हामीले, निकट भविष्य भनेको भोलिबाटै हामी अब तुमलिङटार विमानस्थलमा हामी आफ्नो प्रथम उडान गर्दैछौँ र हामीले अहिलेको इनिसियल प्लान चाहिँ हप्तामा 3 दिन, आइतबार, बुधबार र शुक्रबार हामीले आफ्नो फ्लाइट राखेका छौँ। अब अहिले नेपालमा अब पहाडी क्षेत्रमा जाने जहाजहरूमा सबभन्दा कम्फर्टेबल, सबभन्दा सेफ जहाज भएकोले त्यो क्षेत्रको जनताहरूले जब यो जहाजमा आफ्नो हवाई यात्रा गर्नुहुन्छ, अवश्य नै त्यसमा धेरै नै फरक भिन्नता पाउनुहुन्छ सर्भिसमा, कम्फर्टेबलमा।
गोमा एयरको नयाँ जहाज तुमलिङटारका लागि उड्नेछ। भर्खरै बनेको नयाँ जहाजमा उडान गर्दा सुरक्षित र आरामदायी हुने प्रबन्ध निर्देशक कार्कीको दाबी छ।
जुन जहाजबाट हामी तुमलिङटार सर्भिस गर्छौँ, यो नवनिर्मित जहाज हो भनेको त्यो 2014मै निर्माण गरेको जहाज हो र यसलाई फोर्थ जेनेरेसन एयरक्राफ्ट भन्छ। त्यो फोर्थ जेनेरेसन एयरक्राफ्ट भनेको के हो भने हजुरको यसमा अहिले ठुल्ठुला जेट जहाजमा हुने जुन सेफ्टी फिचर्सहरू छ, यो सानो जहाजमा पनि यसमा सबै त्यो फिचर्सहरू अभाइलेबल छ। र युरोपियन युनियनले यसलाई सर्टिफाई गरेको जहाज हो, इयासा भन्छ त्यो सर्टिफाइङ एजेन्सी, उसले सर्टिफाई गरेको जहाज भएको हुनाले यसमा अहिले भने मैले फोर्थ जेनेरेसन हुनु पनि सेफ्टी फिचर सबै छ र साथसाथै अरू यसका कम्पिटिटर जहाजहरूभन्दा बढी कम्फर्टेबल जहाज छ यो।
गोमा एयरलाई तुमलिङटार लैजानका लागि सङ्खुवासभावासी ट्रेकिङ व्यवसायी नवीन तिर्तालले पहल गर्नुभएको हो। उहाँले सञ्चालन गरेको एक्सपिडिसन हिमालय.कमले गोमा एयरको जीएसए लिएको छ। गोमा एयरको सेवा सुरु भएपछि सङ्खुवासभाको पर्यटन विकास र सङ्खुवासभालाई सामाजिक सेवा प्रदान गर्नका लागि चाँडै दैनिक उडान थालिने एक्सपिडिसन हिमालय.कमका सञ्चालक तिर्तालले जानकारी दिनुभयो।
म सङ्खुवासभावासी भएको कारणले गर्दाखेरि मैले धेरै पहलका बावजुद गोमा एयरलाई चाहिँ नि तुमलिङटारसम्म लानलाई हामीले जिएसए लियौँ र हामी भोलिदेखि फ्लाइट अपरेट गर्दैछौँ तुमलिङटारबाट काठमाडौँ, तुमलिङटार काठमाडौँ। यो चाहिँ हामीले कमर्सियल्ली र हामीले कमर्सियल फ्लाइट हो, तर हामी चाहिँ हाम्रो ट्रेकिङ कम्पनीले एक्सपिडिसन हिमालय.कमले हामी यो फ्लाइट किन अपरेट गर्दैछौँ भन्दा पनि हामीले चाहिँ त्यहाँको जनताहरूलाई बढी फेसिलिटी दिने र त्यहाँको वृद्धहरूले पनि चाहिँ नि बढी फेसिलिटी पाओस्। त्यहाँ चाहिँ त्यहाँको हरेक किसिमको मान्छेहरूले, पैसा हुनेहरूले मात्रै होइन, पैसा नहुने मान्छेहरूले पनि कोही बिरामी छ त्यस्तो छ भने, त्यस्तो कुनै क्रिटिकल कन्डिसन आइराखेको छ भने हामी चाहिँ उहाँहरूलाई सेवा गर्न तयार छौँ। हामी त्यस्तो स्थितिमा चाहिँ उहाँहरूलाई हामी फ्रीमा पनि काठमाडौँ ल्याउँछौँ। दोस्रो चाहिँ पर्यटकीय गतिविधि एकदमै राम्रो डेस्टिनेसन तुमलिङटार भएको कारणले गर्दाखेरि यो डेस्टिनेसनमा चाहिँ जहिले पनि फ्लाइटको अभाव हुने र यहाँ चाहिँ विदेशी पर्यटकहरू पनि 2-3 दिन टिकटको अभावमा चाहिँ तुमलिङटार बस्नुपर्ने र त्यहाँ चाहिँ धेरै भोजपुर सङ्खुवासभाका दुईवटा एउटा आदि चाहिँ भोजपुर र हाम्रो पुरै सङ्खुवासभा जिल्लाका चाहिँ मान्छेहरूको धेरै मुभमेन्ट हुने भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो फ्लाइटको लागि पहल गरेका हौँ र हामी यो फ्लाइट चाहिँ अब चाँडै अपरेट गर्दैछौँ। अहिले चाहिँ हामी हप्ताको 3 दिन फ्लाइट सुरु गरे पनि हामी यसलाई 10 देखि 15 दिनभित्रै हामी हप्ताको 7 दिन सङ्खुवासभावासीहरूले गोमा एयरबाट सुविधा लिन सक्नुहुनेछ।
चाडबाडको समयमा तुमलिङटार विमानस्थलमा यात्रा गर्ने यात्रुले टिकट नपाएर वर्षौंदेखि शास्ति भोग्दै आएका छन्। विशेष गरी दशैं तिहारको बेलामा यात्रुले शास्ति खेप्नु परिरहेको अवस्थामा अब भने थप उडान थपिने भएकाले शास्ति खेप्नु नपर्ने तिर्तालको भनाइ छ।
पक्कै पनि सङ्खुवासभावासीहरूले सङ्खुवासभाकै मान्छेले चाहिँ जिएसए लिएर चाहिँ हामीले यो फ्लाइट अपरेट गरिराखेको भएर यसको चाहिँ केही नयाँ सेवा सुविधाहरू उहाँहरूले उड्ने मान्छेहरूले यो अनुभूति गर्न पाउनुहुन्छ।
तुमलिङटारको उडानपछि सङ्खुवासभाको विकासमा टेवा पुग्ने र यात्रुको चाहना अनुसार सेवाहरू थप्दै जाने गोमा एयरका प्रबन्ध निर्देशक कार्कीको छ।
एक समयको लागि सुरु गरेको होइन, यो हामीले लङ टर्म भिजन लिएर हामी तुमलिङटार हामी गर्दैछौँ र बिस्तारै जब यो यसको उहाँहरूले बेनिफिट देख्नुहुन्छ यो जहाजमा चढ्दाखेरिको, यो अहिले 3 दिनको छ, त्यसलाई हामी क्रमगत रूपमा 7 दिन, हप्ताको 7 दिन बढाएर लिएर जान्छौँ र टुरिस्ट सिजनमा पनि त्यहाँ टुरिस्टको फ्लोलाई हेरेर एक्स्ट्रा फ्लाइट्सहरू राख्नुपर्ने, दसैँ तिहारमा एक्स्ट्रा फ्लाइट्सहरू राख्नुपर्ने अवस्था सिर्जना भयो भने जुन हाम्रो जिएसए हुनुहुन्छ उहाँहरूसँगको हामी समन्वय गरेर त्यो हिसाबको हामी फ्लाइट्सहरू पनि थप्दै जाने हाम्रो योजना छ।
गोमा एयरको टिकट सबै ट्राभल एजेन्सीहरूमा पाउन सकिने कम्पनीले जनाएको छ। गोमा एयरले तुमलिङटारको सेवा सुरु गर्दा समग्र सङ्खुवासभाको पर्यटन विकास र हवाई यात्राका लागि सहज बनाउने सङ्खुवासभाका सभासद दीपक खड्काले जानकारी दिँदै खुसी व्यक्त गर्नुभएको छ।
गोमा एयरलाई हार्दिक बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु, किनभने हामीसँग दैनिक दुईटा बुद्ध र यतिको फ्लाइट मात्रै छ र सङ्खुवासभा जिल्ला पर्यटकीय हिसाबले अत्यन्तै राम्रो मानिने जिल्ला र त्यति मात्रै होइन, पूर्वाञ्चलको पर्यटकीय पहाडी इलाकामा जाने केन्द्रबिन्दुको रूपमा स्थापित हुन सक्छ भन्ने मेरो मान्यता छ। गोमा एयरले थप्न लागिराखेको फ्लाइट म उहाँहरूलाई भन्न चाहन्छु, दिनको एउटा कम्तीमा पनि राखिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु र पर्यटकीय दृष्टिले सङ्खुवासभामा पर्यटनहरू बढ्ने मेरो विश्वास छ र त्यहाँका जनताहरूले पनि लामो रुट भएर आइरहँदा पनि 4-5 हजार खर्च हुने स्थिति छ। तपाईँको धरान हुँदै हामी जसरी आउँछौँ रुटबाट, बसबाट, त्यो र छिटो छरितोको लागि बिरामीहरूलाई, अरू पेसेन्जरहरूलाई पनि अत्यन्तै सहज हुनेछ र सबैलाई यो चाहिँ फलदायक हुनेछ भन्ने मलाई विश्वास छ र उहाँहरूलाई र यो कार्यमा त्यहाँ पुर्याउनका लागि हाम्रो सङ्खुवासभावासी नै हुनुहुन्छ नवीन त्रितालजी, उहाँको पहलमा यो भइराखेको हुँदा उहाँलाई पनि म विशेष धन्यवाद।
सभासद, पर्यटन व्यवसायी तथा सञ्चारकर्मीले गोमा एयरको पहिलो उडान शुक्रबार गर्दैछन्।
गैरआवासीय नेपाली सङ्घ कतारका सल्लाहकार, व्यवसायी तथा बेस्ट रेमिट नेपालका निर्देशक आरके शर्माको लगानीमा चितवनको नारायणघाटमा लक्की ज्वेलर्सको गत शुक्रबार उद्घाटन भएको छ। पूर्व मिस नेपाल माल्लिका सुब्बा, सञ्चालक शर्मा तथा उद्योग वाणिज्य महासङ्घ चितवनका अध्यक्ष कल्याण जोशीले ज्वेलर्सको संयुक्त रूपमा उद्घाटन गरे।
जोरदार तालीले हामीले रिबन काटेका छौँ, जोरदार तालीले लकी ज्वेलर्सको।
काठमाडौँमा मुख्य कार्यालय रहेको लक्की ज्वेलर्स इन्डस्ट्रिज प्रालीको यो तेस्रो शाखा हो। यसअघि जनकपुर र हेटौँडामा शाखा सञ्चालनमा आइसकेका छन्। उद्घाटन समारोहमा अतिथि समेत रहेकी माल्लिका सुब्बाले महिलाहरूका लागि गहना साधन मात्र नभएर विशेष महत्त्व बोक्ने भएकाले लक्की ज्वेलर्सले ग्राहकको चाहना बमोजिमको गरगहना उपलब्ध गराउनेमा विश्वस्त रहेको बताइन्।
हामीले गहनालाई चाहिँ एउटा साधनको रूपमा मात्र नभएर हाम्रो जीवनको हरेक सम्झना, क्षण, पलमा याद गर्ने गर्छौँ। मेरो लागि सबैभन्दा ठुलो गहना भनेको मैले यो हातमा यो औँठी लगाएकी छु।
चितवनवासीलाई विश्वभरका ख्यातिप्राप्त डिजाइन तथा शुद्ध सुन उपलब्ध गराउने जनाइएको छ। ज्वेलर्सका सञ्चालक आरके शर्माले सुनचाँदी पैसा पछिको सबैभन्दा ठूलो धन भएकाले यसमा आफूले लगानी गरेको र चितवनवासीलाई उत्कृष्ट र अन्तर्राष्ट्रिय स्तरको सेवा दिन लक्की ज्वेलर्स सञ्चालनमा ल्याएको बताए।
सुन एउटा राष्ट्रको अर्थको सूचकको रूपमा, मेरुदण्डको रूपमा बुझिन्छ र हाम्रो देशमा पनि अहिले बिस्तारै यो बुझ्ने ट्रेन्ड आएको छ। किन भन्दा पहिला नारीले लगाउने गहना मात्र भनेर बुझिने गरिन्थ्यो भने अहिले चाहिँ यो राष्ट्रको एउटा आर्थिक उसको चाहिँ मेरुदण्ड जस्तो परिसूचक हो भन्ने कुरा चाहिँ हामीहरूले बुझ्दै आएका छौँ र यही कुरालाई आत्मसात गर्दै हामीहरूले पनि आजको दिनमा कुनै इन्भेस्ट गऱ्यौँ भने गोल्डमा पनि गर्छौँ। किन भन्दा क्यास पछिको अर्को क्यास भनेको सुन नै हो आजको विश्वमा, नेपालमा मात्र होइन। यदि तपाईँसँग क्यास पैसा छ, क्यास हो, त्यसपछि तपाईँको कुनै पनि ठुलो कम्पनीको सेयर इमिडिएटली बेच्न सक्नुहुँदैन, कुनै पनि गाडी अरू कुराहरू इमिडिएटली क्यास हुँदैन। तर विश्वमा सबभन्दा पहिला क्यास छोडेर अर्को क्यास हुने भनेको सुन नै हो।
सोही अवसरमा बेस्ट रेमिटका प्रबन्ध निर्देशक श्याम तामाङले बेस्ट रेमिटका निर्देशकले सञ्चालनमा ल्याएको यो ज्वेलर्सले आफ्ना ग्राहकहरूलाई उच्च स्तरको सेवा दिँदै सुनचाँदी पसलको भिडमा आफ्नो छुट्टै पहिचान बनाउने विश्वास व्यक्त गरे।
कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनभने यो नयाँ ब्रान्चको उद्घाटन हो, तेस्रो ब्रान्च हो यो। र म यो हाम्रो ग्रुपको एसोसिएट भएको कारणले, किनभने यो विशेष गरेर हाम्रो बेस्ट रेमिट ग्रुपको एउटा पार्ट हो यो पनि, र हाम्रो डाइरेक्टर एसोसिएट भएको कारणले र मलाई के लाग्छ भने यो लकी ज्वेलर्सलाई बेस्ट ग्रुपले हात हालेपछि र बेस्ट ग्रुपको टिम आइसकेपछि नेपाली बजारमा जो सुनको मूल्यहरूमा र शुद्धिकरणमा जो प्युरिटीमा जो मिलावटहरू भइरहेको धेरै जनगुनासो आइरहेछ, त्यसलाई चाहिँ एउटा कस्टमरसँग एकदम शुद्ध सुन पुर्याउने प्रतिबद्धता साथ हाम्रो साथीहरूले अगाडि बढाएको छ यो बिजनेसलाई। र यसलाई एउटा डिजाइन, एउटा नयाँ टेक्नोलोजी युज गरेर एउटा इन्टरनेसनल मार्केटसम्म पुर्याउने हाम्रो साथीहरूको जो योजना छ त्यसलाई एकदमै कुशल म्यानेजमेन्ट गरेर अगाडि बढाउने विश्वास छ।
लक्की ज्वेलर्सलाई स्वदेशमा मात्र नभएर नेपाली कला झल्कने डिजाइनमा अन्तर्राष्ट्रिय बजारमा पुर्याउने तयारी गरेको जानकारी समेत सञ्चालक शर्माले दिए।
स्वदेश तथा विदेशीहरूलाई पनि हाम्रो डिजाइनहरू बेचेर र स्वदेशमा पनि भरपर्दो र राम्रो सामानहरू बेचेर एउटा राष्ट्र विकासको एउटा अभियान सुरु गर्नको लागि नै हामीहरूले लक्की ज्वेलर्स स्थापना गरेको हो र हामीहरू चेन बाई नेपालका विभिन्न सहरहरूमा जाने एउटा योजना छ। त्यस सँगसँगै मलेसिया लगायत खाडी मुलुकहरूमा जहाँ अत्याधिक नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँले धेरै पैसा सुन चाँदीको गहनामा खर्च गर्नुहुन्छ, जुन 18 क्यारेट 22 क्यारेटको हुन्छ र पछि नेपालमा ल्याएर बेच्दा सही मूल्य पाउनुहुन्न। र हामीहरूले त्यो पनि जमर्को सुरु गर्दैछौँ कि मलेसिया तथा खाडी मुलुकहरूमा हाम्रो शाखा खोलेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 24 क्यारेटको सुन बेच्ने तथा हाम्रो कुनै पनि शाखाबाट किनेको सामान कुनै पनि शाखामा किनबेच थप घट गर्न सजिलै सुविधाको साथ चलाउने एउटा सुरुवात गर्न लागेका हौँ। र भविष्यमा यस्तै भयो भने हामीहरू जस्तै अरू पनि चेन टाइपमा जानुभयो भने नेपाललाई धेरै नै विकास हुनलाई चाहिँ सहयोग पुर्याउँछ भन्ने सोचको साथ अघि बढ्या।
उद्घाटन समारोहमा उद्योग वाणिज्य महासङ्घ चितवनका अध्यक्ष कल्याण जोशी, सुनचाँदी व्यवसायी सङ्घका केन्द्रीय उपाध्यक्ष ज्ञानेन्द्रमान शाक्य, सङ्घका चितवन जिल्ला अध्यक्ष विपिन रामुदाम, बेस्ट रेमिट नेपालका अध्यक्ष अनिल गुरुङले लक्की ज्वेलर्सको सफलताको लागि शुभकामना दिए। उद्घाटन समारोहमा लोकदोहोरी गायिका मुना थापा र सरू थापाले साङ्गीतिक खुराक समेत पस्केका थिए।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर छ 9851001325। अर्को साता पुनः आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमको साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063। Motherland overseas प्राली, सिनामङ्गल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, सिनामङ्गल, काठमाडौँ। एमबिके ओभरसिज प्राली, वसुन्धरा, काठमाडौँ। Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7, बाँके।
Western Union, moving money for better.